के ल्याइदिउँ कोसेली भेट्ने झोलामा। उल्ले नि गर्ने, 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 उल्ले उल्ले।
कुरो भनेको फिक्स हुनुपर्छ कि क्यार्ने क्यार्ने क्यार्ने।
ल दुःख नमानिकन जाऊ, राम्रोसँग जाऊ, पुगेपछि फोन गर है। सो हेलो नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। अनि साथीहरू आजको न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसक्यो। हिजो चाहिँ हामी चाहिँ सुन्तला लिन गएको थियौँ गाउँमा, अनि के कति सुन्तला ल्यायो भनेर चाहिँ देखिहाल्नु भयो होला तपाईँहरूले चाहिँ त्यो भ्लगमा। साथीहरू अनि हिजो हामीले लिएर आएको सुन्तला चाहिँ यहाँ माथि राखेको छौँ, किनभने चाहिँ बहिनीले चाहिँ पल्टनमा लैजाने रे। अब 2-4 दिनको हुन्छ सुन्तला, बासी हुन्छ, त्यही भएर चाहिँ नसुकोस्, मतलब नकुहियोस् भनेर चाहिँ हामीले चाहिँ माथि यहाँ फिजारेर राखेको छौँ है। ल दिदी स्वागत छ मेरो भ्लगमा।
हस् शुक्रिया।
ल दिदी चाहिँ सुन्तला लिन आउँदै हुनुहुन्छ।
ओहो सुन्तला, वाउ, सुन्तलासँग फोटो खिच्दै न बरु मेरो।
ल दिदी चाहिँ सुन्तला लिन आउनुभएको छ। यस्तो busy मान्छे, यस्तो बिजी मान्छे, जाम भन्दा नमान्ने।
सुन्तला फ्रम my farm भन्दै हाल्छु म। यस्तो बिजी मान्छे,
ल हामीले चाहिँ सुन्तला चाहिँ हाम्रो झोलामा चाहिँ यति अटेर लिएर आयौँ है हामीले चाहिँ।
यहाँ म कन्फ्युजनमा छु क्या तिमीलाई नै। डर लागिरहेछ।
ल साथीहरू है, अब चाहिँ म चाहिँ सुन्तला लिएर आएको छु, सबैलाई बाँडेर चुँडेर खाने बानी छ, त्यही भएर चाहिँ हामी सबैलाई बाँड्दैछौँ है। यहाँ अब दिदी आउनुभयो, दिदीलाई जाम भनेको मान्दै मान्नुहुन्न दिदी, दिदी जाम रुखबाट खाम इन्जोय गरौँ भन्दा मान्दै मान्नुहुन्न, दिदी मान्दै मान्नुहुन्न।
कुशलले क्यामेरा भनेको है भयो।
ल दिदीले लैजाने रे है अलिकति चाहिँ। यो सुन्तला चाहिँ बहिनीले लैजाने रे, अनि दिदीले चाहिँ दिदीको भाग यति पऱ्यो, भोलि लिएर आउँछौँ, भोलि पनि लैजानु होला।
केसमा हालौँ, यस्तै बोक्न पर्दैन। ल भोलि लिएर आउँछौँ।
ल अँ यो चाहिँ बहिनीले लैजाने भनेर खासमा लिन आएको, भ्याउनु नि त।
ए त्यसो भए आजमा आजै ल्याइदिन्छु। जाऊँ।
ल दिदी
Thank you so much यस्तो राम्रो सुन्तलाको लागि, गाउँदेखि आएको सुन्तला खाने भए चाहिँ कुशलको घरमा आउने।
कस्तो छ सुन्तला, चाख्नुभयो?
अँ चाखे, तल दिदीको चाख्यो भए चाख्छु।
चाख्नुभयो? ल ल ल बाहिर घाममा बसेर चाख्ने रे। ल साथीहरू हामीले चाहिँ 100वटा लगाएको छौँ, त्यो पनि अब फल्यो भने चाहिँ अब बेचिन्छ, त्यो त पक्कै त्यत्रो खाएर सकिन्न। अब तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ त्यति बेलै म तपाईँहरूलाई मतलब हुन्छ नि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, त्यति बेच्ने बेला भएपछि, अनि म भिडियो पनि अपलोड गर्छु। ल दिदीले सुन्तला अनबक्सिङ गरिदिनु चाहिँ चाखेर देखाउनु न, यस्तो सुन्तला प्रमोसन हान्नु, 100वटा लगाएको अब खाना आउनुहोस् भन्नु,
फेरि फेरि खाना देऊ न। ल कुशलहरूले चाहिँ 100वटा सुन्तला लगाएको छन्, उनीहरूको फार्ममा फोटो खिच्न आउनु। म जस्तै कसैलाई फोटो खिच्न मन छ भने खान पनि आउनु, जति मलाई त्यति खान पाइन्छ फार्ममा चाहिँ।
चाखेर देखाउनु न। ल खोइ हामी त खाएको खाइहाम। त्यो दिन दिदी हामीले यति धेरै खायौँ कि मुद्दे मुद्दे आएको कि 3 ग्लास मै खाएको, अनि सुन्तला यति खाइयो कि साथीहरू यार कुरै नगर्नु होला, मुद्दे मुद्दे आएको मान्छे।
अच्छा त्यो बिहान कुहिरो लाग्थ्यो।
अँ कस्तो छ दिदी?
दामी, यस्तै सुन्तला चाहिएको थियो मलाई।
रिभ्यू दिँदै हुनुहुन्छ है दिदीले चाहिँ।
प्लिज कहिले म तिम्रो रिभ्यू दिन्छु ल, तिमी खाऊ।
अँ मैले त खाइसक्यो, दाँतमा चाहिँ मिठो हुँदा खानु खोइ त हेर्नु, रिभ्यू दिनु एउटा खाएर यस्तो गर्नु भयो। दिदीको स्कुटर यहाँ के भयो हेरिदिनु पर्यो भन्नु, कहाँ लगाएर उडाउनु भयो दिदी? दिदीले खतरा स्टन्ट हान्नुभयो एकचोटि देखाउनु न कसरी स्टन्ट हान्नुभयो स्कुटी यहाँ।
प्लिज प्लिज। ए ड्रेसमा हाल्नु थियो, फेरि हान।
पापाकी परीले हान्नु थियो होइन कि स्कुटरमै?
अँ स्कुटरमा त हानेको थिएन।
अँ मम्मीसँग पछाडि पछाडि मम्मी हुनुहुन्थ्यो, दिदी चाहिँ चलाउँदै हुनुहुन्थ्यो। एयरपोर्टमा गुल्टाको बिर्सिनु भयो,
बाहिर अहिले फोन मलाई दियो अनि तिमीले उल्टो म
कसरी उडाउनु भयो देखाउनु न, कसरी उडाउनु भयो, कसरी उडाउनु भयो दिनु, म हजुरको स्कुटी उडाउँछु। ल दिदीको स्कुटर हेरिदिने रे कस्तो भयो के भयो अरे, राम्रै छ त स्कुटर बाहिरबाट हेर्नु त।
ल एकचोटि हेर त। अँ यस्तो।
ल्याबाट मैले सर्भिसिङै हाने छैन।
ए मैले यहाँ सर्भिसिङ हानेर झन् मलाई उ गरिरहेको छ, कस्तो आफूलाई त्यस्तो फिल भइरहेको छ।
खस कति जति लाग्छ खर्च, कति जति लाग्यो?
ए मेरो त हरेकचोटि धरस लेख्छ।
10,000?
अँ यो फेर्ने त्यो फेर्ने गरेर हुन्छ कि पहिलोचोटि नि कति फेरि
त्यत्रो 10,000 लाग्यो। दिदीको स्कुटर चेक गर्छ के भएर रहेछ। ल
भएको त केही छैन।
ल दिदीको स्कुटर टेस्ट ड्राइभिङ गर्दैछ, टेस्ट ड्राइभिङ गाडी के भयो, के भयो हजुरलाई के फिलिङ छ र?
त्यतिकै मलाई हल्ले हल्ले जस्तो फिल आउँछ कि
के भयो केही भएको छैन त?
फेरि म छैन, म त्यस्तो भएको भनेपछि
के भएको छैन?
मलाई कस्तो अलिअलि बाङ्गो बाङ्गो भयो जस्तो फिल आउँछ कि। मलाई साँच्चै किचौला है।
दिदीको स्कुटर चाहिँ के भएको छैन दिदी, यत्तिकै लन्ठ्याङ लन्ठ्याङ भयो भन्नुभयो। उल्टाउनु भयो कि क्या हो?
अँ गुल्टा छैन, कुन दिन गुल्टाउँछु, त्यही गुल्टाउँछु भने टेन्सन पऱ्यो तिमीलाई हेर भनेको कि पाङ्रामा हावा सबै हेर्दै
उल्टाउनु भएको छैन? के भएको छैन हौ दिदीको यो टायर ठिकै छ हौ, यस्तरी टेक्नु न।
जाऊँ। म चाहिँ त्यस्तो फिल भयो भने
ल ठिक छ, रेडी दिदी?
यस यहीँसम्म।
आजको यात्रा कहाँ छ?
ए
ल साथीहरू जानुभन्दा अगाडि थोरै आमालाई सुन्तला ल्याइदिएको कि आमा अहिले छैनन्, भोलि गाउँ जाने हो फेरि।
ए ल ल।
ल चाख्नु थियो 2-4वटा ल्याइदिएको अहिले यहाँ घाममा बसेर खानु भनेर।
ल भोलि फेरि भोलि जान्छौँ अनि फेरि लिएर आइदिन्छौँ है। धेरै ल्याउनै सकिन्न, लाउनु यहाँ अझै खानु खोल्टी यहाँ। ल होइन अहिले घाम ताप्दै खानु भनेर। ल आमा यता आउनु त, आमा चाहिँ सुन्तला मनपर्छ आमालाई। ल घाम ताप्दै खानु है त। ल साथीहरू हामी चाहिँ माथि जानु लाग्यो, बहिनीहरूको सामान लिन अरे अनि के के काम छ दिदी आउनु भयो, यस्तो डुलेर आउँछौँ। ल आमा बाई भनिदिनु। ल घाम तापेर बस्नु है। ल गयौँ। साथीहरू हामी चाहिँ एटिएममा छौँ, पैसा निकाल्दैछौँ। दिदीले भाइलाई चाहिँ सपिङ हानिदिने अरे दिदी। ल दिदीले चाहिँ मलाई सपिङ हानिदिनुहुन्छ अरे, के के किनिदिनुहुन्छ हेरौँ है त अब है त। ल साथीहरू दिदी अस्ट्रेलिया गएपछि के किनिदिने भाइलाई?
जानु मात्रै देऊ न, चाहिँ नि किनिदिन्छु।
जानुमा त देऊ न, अनि गएर मेसेन्जर फाल्छु डिलिट हान्छु क्या। ल साथीहरू हामी चाहिँ अब कपडाहरू किन्न आएको बहिनीको लागि। हेर न भागी नभाग न, नभाग नि के हुन्न हौ, किन झ्याल आउँछ, किन झ्याल?
चुस्ता कसरी हो नि?
ल हामी चाहिँ सपिङ हानेर निस्किसक्यौँ। ल विष्णु रेडी हो? ल अब हामी फेरि घर जान्छौँ है, अहिले भेट्नुपर्छ। साथीहरू यो सिँढी जस्तो चाहिँ हिँड्दा हिँड्दै भत्केको थियो क्या, टाल्दै हुनुहुन्छ मम्मीले चाहिँ।
भगे म त्यो त।
ल मम्मी हातले झ्याम्की झ्याम दिनु भयो नेपाली स्टाइलमा। उसले नि क्यार्ने, उसले नि क्यार्ने, उसले नि क्यार्ने, उसले नि क्यार्ने, उसले नि क्यार्ने,
कुरो भनेको फिक्स हुनुपर्छ कि क्यार्ने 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 कसको के
उसले नि क्यार्ने, उसले नि क्यार्ने, उसले नि क्यार्ने, उसले नि क्यार्ने, उसले नि क्यार्ने। के भयो कुरो भन्नु नि, किन के भयो यस्तो?
के न के छिटो भन् क्या भात त नि।
उसले नि क्यार्ने, उसले नि क्यार्ने, उसले नि क्यार्ने नभन्नु न।
अन्त यही पनि मिठो भएको त।
यहाँ खाजा खानेको यहाँ वार्ता चल्दैछ यहाँ। उसले नि गर्ने, उसले नि गर्ने, उसले नि गर्ने, उसले नि गर्ने। ल के खाने एउटा डिस्कसन परिरहेको साथीहरू। यिनी चाहिँ मस्त चलाउँदेखि हिजोका पानीपुरी काँडाला हनुमान दिदी हो भन् दिदी।
अया कति कति डराउने कुन छ
चुस्सो छोको महान दिदीलाई चुस्सो छोको
कति हो सुन बलियान हड्डी नि छ।
चुस्सो लाग्यो दुख्यो अरे। यस्तो गर्नु न, उसले नि, उसले नि, उसले नि, उसले नि, उसले नि।
भन् के छिटो भात तताइदिनु क्यार्ने,
बन के भनौँ, के भनौँ, के
भात तताइदिनु क्यार्ने हो भने
के भनौँ, के यहाँ अचार छ यस्तो, के भनौँ के। ए बाउनी, ए बाउनी नचिन्ने मान्छे आँखा झिम्क्याउनी। के भनौँ ए ठुलो दिदी, के भनौँ,
भन् के छिटो भात तताइदिनु के गर्ने हो।
के भनौँ तताउनु नि त। के खाजा खाने, के खाजा खाने भनेर डिस्कसन चल्दा चल्दै लास्टमा हामी त फ्राई राइसमा पो पुग्यौँ है नि दिदी। यहाँ दिदी फ्राई राइस बनाउँदै हुनुहुन्छ। के खाने, के खाने, के खाने गर्नुभएको थियो क्या अरे, लास्टमा फ्राई राइस खाने भन्नुभयो दिदी चाहिँ। साथीहरू यस्तै हो, हाम्रो मात्र हो कि हजुरहरूको पनि खाजा खाने बेलामा यस्तो लफडा हुन्छ। विष्णुलाई फेरि पटक्कै फ्राई राइस खान मन छैन अरे, हो कि नै? त साथीहरू है दिदीहरू भएको फाइदा यही हो कि पकाएर खुवाउने, भाँडा माझिदिने होइन दिदी? यहाँ न ठुलो दिदी। त्यही भएर केटा हो, दाईहरू भाइहरू हुनुभन्दा त दिदीहरू भएको ठिक हो कि नै? हो कि नै विष्णु?
मैले के गर्नु?
है रे तलै तल आइदिनु रे। म चाहिँ कपाल काट्न आएको छु, दाइलाई ह्यान्डसम बनाएर पठाउनुहुन्छ अब।
खतरा खतरा टेन्सन लिनु।
ल this is my final लुकै यस्तो भयो।
आर्मी काट्नु भाइ जाने आर्मी काट्नु के अरे एक नम्बर नम्बर लानु पुरै है एक नम्बरमा।
ल धन्यवाद दाइ, ल फेरि फेरि भेटौँ ल।
ल फेरि भेटौँला।
सो साथीहरू मैले चाहिँ कपाल काटेर आइपुगेँ पनि सकेँ, आएर पनि नुहाइ धुवाइ गरेर अब चाहिँ निस्किन पर्छ। मैले चाहिँ बहिनीलाई छोड्न जाँदैछु, अब चाहिँ बहिनी पल्टन जाने रे। ल त्यस्तै 5 बजिरहेको छ, अब कति बज्छ, अब माथि पृथ्वी चोक गएर छोडेर आउँछु म बहिनीलाई। ऊ रेडी हुँदैछिन्, म चाहिँ रेडी भएर निस्किन्छु है त। अब के ल्याइदिउँ कोसेली भिर्नी झोलामा आयो लाउरे खुर्पेटी भिरेर।
हेर्न यसलाई, ए उसलाई बिचरा कति दिएको छ।
के भन्नु त अब पिर होइन चाहिरहेको होइन विष्णु? ल शुभ यात्रा, have a safe flight. यता हेर न, हाँसेर जाउँ हाँसी। ल दिदी कहाँ हो त नि यहाँ?
हजुर। खै त।
ल ल हाम्रो प्याकिङ भइसक्यो, ल जाम है त। साथीहरू बहिनीलाई छोड्न आएको यहाँ हेर्नु त के जाम हो यस्तो यो हट। हामी त यहाँ साइड लाएर बस्यौँ, यस्तो जाम छ। अब हामी एकछिनमा बहिनीलाई बहिनीको साथी चाहिँ भेटाइदिन्छु अनि म चाहिँ निस्किन्छु है समीरलाई पिक गरेर। ल हेर्न सक्नुहुन्छ यस्तो पृथ्वी चोकको हालत। ल दुःख नमानिकन जाऊ, राम्रोसँग जाऊ, पुगेपछि फोन गर है।
ल
यता हेर न, यता हेरेर बोल, मम्मीले नि हेर्नुहुन्छ अनि छोरी के गर्दैछ थाहा हुन्छ त।
ल ल ल, बाई बाई।
ल राम्रोसँग जाऊ, फोन गर्दै गर।
ल
अर्कोचोटि मुस्ताङ घुम्न जानुपर्छ आसी। ल बाई भन न। ल
बाई बाई।
साथीहरू मैले चाहिँ बहिनीलाई छोडेर आइसकेको छु अनि हाम्रो चाहिँ यहाँ यस्तो चलिरह मिटिङ, के भन्नु माला बुन्ने कार्यक्रम चलिरह।
ए नदेखाइयो त।
यो माला चुट्यो कि लगाउँदा लगाउँदै अनि चाहिँ यहाँ हल्का पुग्ने हुनुहुन्छ होइन। कति कति चल्ने होइन है, चल्ने होइन दिदी। काती कुती एकचोटि खुट्टा दिन्न, काती कुती लाउँ कि यसरी काती कुती लाउनु। खै दिदीलाई छौँ न काती कुती खुट्टा त देखाउनु न।
नचल्नु त।
तेरो त पुग्यो कि कति भयो होला?
अहिले भर्खर भर्खर के छ तँलाई?
ल यता मम्मीको काम फेरि यो भ्याइ नभ्याइ छ कि हो यो। मेरो मम्मी त अल इन वान हो कि, घरि बारी यहाँ घरि घर मिस्त्री घरि कहाँ कहाँ काम पनि होइन, फुर्सद नै होइन मम्मी दिदी।
नजिक चाहिँ नहिचके, थोपडा राम्रो होइन, छोडिन्छ।
बिहा भइसक्यो अब राम्रो केटा हेर्ने फेरि यस्तो गरिदिउँ न, यस्तो दाँतमा हाँसिदिउँ, दाँतमा हाँसिदिउँ दिदी।
नचल्नु त। केटीलाई जिस्का के जा, भोलिदेखि त लर्लास् नि।
भोलि त उहीँ आउँछु नि मार्न। दाँतमा हाँसिदिउँ दिदी, दाईको स्टाइलले दाँतमा हाँसिदिउँ यसरी। बाई भन्दिनँ नि त।
बाई।
अब हाम्रो चाहिँ खाना खाने टाइम भइसक्यो।
राम्रो छैन हेरेन मैले।
ल दिदी के छ खबर?
यी यस्तै छ है।
ल खानौँ न त।
यस्तो नि घाउ, यस्तो नि घाउ आएर आँटा नि भएन,
आहार नि भयो होइन, कता हाल्ने त अब?
खाना नि भएन।
दिदी ठिक हुनुहुन्छ? ल अब हामी चाहिँ खाना खान्छौँ है, भोक लाग्छ।